दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। देशको राजनीति तरङ्गित छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेट गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली सशङ्कित बन्नु भएको छ। अब यो शङ्काको वातावरण किन सिर्जना हुन्छ, किन सशङ्कित हुनुपर्छ, सशङ्कित हुनुपर्ने परिस्थिति केले सिर्जना गर्यो, यो अन्यल छ, कसैले केही भन्न सक्दैन। केपी ओली किन त्रसित हुनु परिरहन्छ, केपी ओली सशङ्कित बन्नुपर्ने कारण के हो? एउटा कुनै पार्टीको सभापतिले अर्को पार्टीको उपसभापतिलाई भेट्यो, राजनीतिक संवाद हुन सक्छन्, तर शङ्काको वातावरण यहाँ चुलिएको छ। यो शङ्काको वातावरण चुलिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले हिजो पार्टीको तेस्रो स्थापना दिवसको उपलक्ष्यमा निकै धेरै विषयहरूलाई खुलासा गरिदिनु भएको छ। वाग्लेको प्रस्तुतिले मलाई लाग्दछ अहिलेका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी जो संसदको घेराभित्र रमाइरहेका छन् उनीहरूलाई चेतावनी पनि छ। स्वर्णिम वाग्लेको तर्फबाट, डीपी अर्यालको तर्फबाट, मनिष झाको तर्फबाट लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै नेताहरूले सरकारलाई अथवा संसदका राजनीतिक दलहरूलाई चुनौती थपिदिएका छन्। हामी अब सदन र सडक दुवैतिर आन्दोलित छौँ। हामी अब सङ्घर्षमा होमियौँ। हाम्रो पार्टीको सभापतिका विरुद्धमा राजनीतिक प्रतिशोधको आधारमा नक्कली मुद्दाहरू सिर्जना गरेर लाग्दै नलाग्ने अपराध लगाएर दण्डित गरिएको छ, जो जेलमा हालिएको छ, यसको विरुद्ध हामी सङ्घर्ष गर्नै पर्ने परिस्थिति विकास भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर गराउनको निम्ति, यसलाई सिद्ध्याउनको निम्ति सभापति रवि लामिछानेलाई जेलमा हालियो जबरजस्तीपूर्वक। न्याय कतैबाट पनि मिलेन। न्याय पाउने अन्तिम ठाउँ सर्वोच्च अदालत थियो, त्यहाँ पनि पुगियो, त्यहाँबाट पनि न्याय पाइएन। अब जाने कहाँ त भनेपछि अब जनताको बीचमा जाने हो। जनताको बीचमा जानुको विकल्प छैन। लौ हामी जनताको बीचमा तपाईहरु समक्ष आयौं भनेर 2084 सालमा एकै पटक मत माग्न जाँदा जनताले विश्वास गर्ने कुरा पनि हुँदैन। त्यसकारण जनतालाई जानकारी त गराउनु पर्यो। रवि लामिछानेका विरुद्धमा अन्याय भयो, के कारणले अन्याय भयो, कारण जानकारी गराउनु पर्यो जनतालाई। भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा प्रस्तुत हुन थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुराना भनिएका राजनीतिक दलका नेताहरूले चुनौती सम्झिए। यो चुनौतीबाट सामना गर्न नसक्ने परिस्थिति विकसित भइसकेपछि अब के गर्ने त भनेपछि मुद्दा सिर्जना गरिदिने, रवि लामिछानेलाई लगेर थुन्ने। रवि लामिछानेले कारागारबाट 20 पृष्ठको पार्टीलाई दस्तावेज हुने गरी, मलाई लाग्छ रवि लामिछानेले त्यो 20 पेजको दस्तावेज जो सार्वजनिक गरेका छन् अपिलको नाममा, त्यो दस्तावेजले रवि लामिछानेलाई एउटा विचारकको रूपमा पनि स्थापित गर्ने सम्भावना बलियो देखिएको छ। उनको विचार के हो त? बिना सिद्धान्तको पार्टी भन्ने आरोप लागिरहेको थियो, उनले सिद्धान्त त प्रतिपादित गरिदिए। 20 पेजको मार्गनिर्देश जो पार्टीको निम्ति दिएका छन् त्यसलाई त पार्टीका सबै नेताहरूले मुक्त कण्ठले प्रशंसा गरे, त्यसलाई सार्वजनिक गरेका छन्, त्यो वेबसाइटमा पढ्न सकिने गरी उनीहरूले सार्वजनिक गरेका छन्। यत्तिको काम यो देशका अरू कुनै राजनीतिक पार्टीहरूले गरेका छन् छैनन्। चुनावी घोषणापत्रमा जे प्रतिबद्धता व्यक्त गरे राजनीतिक दलका नेताहरूले, त्यो चुनावी प्रतिबद्धतालाई कार्यान्वयन गर्ने इमान्दारिता देखाए कि देखाएनन् त? पटक पटक सत्तामा पुगेपछि चुनावी प्रतिबद्धता विपरीतका क्रियाकलापहरू गरिरहेका छन्। सबै राजनीतिक दलका नेताहरूको सन्दर्भमा भन्छु मैले, कुनै एउटा राजनीतिक पार्टीको कुरा होइन। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जो जो सत्तामा पटक पटक पुगेका छन् सबै राजनीतिक पार्टीहरूले चुनावी घोषणापत्रमा व्यक्त गरिएको प्रतिबद्धतालाई कार्यान्वयन गर्ने प्रयासै गरेका छैनन्। यो अवस्थाका बीच विकसित भएको राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने गृहमन्त्रीमा कार्यरत रहँदाको 4 महिनाको जो जिम्मेवारी निर्वाह गरे उनले, त्यो 4 महिना जिम्मेवारी निर्वाह गर्दै गर्दा मै हुँ भन्ने सञ्चार उद्यमी, मै हुँ भन्ने उद्योगपति व्यापारी, मै हुँ भन्ने राजनीतिकर्मी सबैलाई दिए नि त। उनीहरूले गरेका कुकर्महरूमाथि डन्डा त वर्षाए उनले, तर डन्डा वर्षाएपछि अब कस्तो भने सङ्गठित अपराधको मुद्दा रवि लामिछानेलाई लगाए, तर सङ्गठित अपराधीहरूले रवि लामिछानेलाई सङ्गठित अपराधको मुद्दा लगाएका छन्। यो कतैबाट पनि स्वीकार्य हुने कुरा होइन। यिनै कुराहरूलाई खुलस्त रूपमा स्वर्णिम वाग्लेले एउटा अन्तर्वार्तामा खुलासा गरे। अन्तर्वार्तामै स्वर्णिम वाग्लेले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेको कुरा पनि खुलासा गरे र भेटका क्रममा शेरबहादुर देउवाले आफूलाई तपाईँले नेपाली काङ्ग्रेस छोड्नु हुँदैन थियो, गल्ती गर्नुभयो, मैले पनि गिरिजा बाबुसँग सङ्घर्ष गरेरै आएको थिएँ, तपाईँले पनि नेपाली काङ्ग्रेसबाटै अवसर प्राप्त गर्नुहुन्थ्यो, तपाईँले ठुलो गल्ती गर्नुभयो भनेर शेरबहादुर देउवाजीले भन्नुभयो मलाई भनेर स्वर्णिम वाग्लेले अन्तर्वार्तामा जानकारी गराउनु भएको छ। यो गोप्य रूपमा दुईजना सभापति र उपसभापति बीचमा भएका कुरा थिए, गोप्यमै राख्न सकिन्थ्यो, यसलाई खुलासा नगरेको भए पनि हुन्थ्यो। स्वर्णिम वाग्लेले खुलासा गरिदिनु भयो। उहाँले यो खुलासा गर्दा बित्तिकै सत्ता गठबन्धनमै अलिकति केही फेरबदल हुने हो कि भन्ने खालको तरङ्ग सिर्जना भइसकेको छ राजनीतिक दलहरूका बीचमा। दर्शकवृन्द, अब नेपाली काङ्ग्रेसले रवि लामिछानेजीलाई फकाएको थियो, प्रधानमन्त्रीको अफर गरेको थियो। प्रधानमन्त्रीको अफर रवि लामिछानेले स्वीकार गरिदिएको भए नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र अरू कुनै पार्टी मिलेर सरकार निर्माण हुन्थ्यो। त्यसमा माओवादी केन्द्र पनि हुन सक्थ्यो अथवा नेकपा एमाले पनि हुन सक्थ्यो। नेकपा एमालेसँग प्रतिस्पर्धा गर्दै आएको नेपाली काङ्ग्रेसले पक्कै पनि नेकपा एमाले बाहेकको राजनीतिक दलहरूको सरकार बनाउन खोजेको थियो त्यो बेला। तर रवि लामिछानेले नेपाली काङ्ग्रेसलाई भन्दा नेकपा एमालेलाई रोज्नुको परिणाम नेपाली काङ्ग्रेस रवि लामिछानेप्रति राजनीतिक प्रतिशोधको क्रियाकलापमा उत्रियो। त्यो खुलासा भइसकेको विषय हो। संसदमा 2 महिनासम्म नेपाली काङ्ग्रेसको अवरोध भयो, लगातार रवि लामिछानेको राजीनामा मागियो। रवि लामिछाने लक्षित संसदीय छानबिन समिति गठन गर्नको निम्ति निकै जोरदार आवाज उठाइयो। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा, रामहरि खतिवडा, अहिलेका गृहमन्त्री रमेश लेखक सबैका आवाज गुन्जायमान भए संसदमा। अन्ततः रवि लामिछानेले संसदीय छानबिन समिति गठन गर, केही फरक पर्दैन, आफूले केही अपराधै गरेको छैन, सहकारी ठगी मैले गर्दै गरेको छैन, कुनै पनि सहकारीबाट कर्जा नलिएको व्यक्तिलाई सहकारी ठगीको आरोप लगाउन खोजे पनि त्यो आरोप प्रमाणित हुँदैन भन्ने विश्वास त रवि लामिछानेमा हुनु स्वाभाविक थियो। जो कुरा तथ्य प्रमाणित हो, यो सर्वोच्च अदालतको र उच्च अदालतको आदेशबाट रवि लामिछाने मुद्दा पूर्वपक्षको लागि जेलमा गएको भए पनि जनताले यो अभियोग पत्याएका छैनन्, विश्वास गरेका छैनन्। रवि लामिछानेमाथि अन्याय भयो भन्ने कुरामा आम नेपाली जनता विश्वस्त छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्तिको घोर राजनीतिक प्रतिशोधको शिकार रवि लामिछाने भएका छन् भन्ने बुझाइ नेपाली जनताको भइरहेको छ। नेपाली जनताले यो बुझेका कारणले गर्दा यसको क्षति बिहोर्ने कसले त भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले केही क्षति बिहोर्नेवाला छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज बढ्दो छ, लोकप्रियता बढ्दो छ, सहानुभूति बढ्दो छ र भ्रष्टाचारीहरूको मनोबल खस्किएको छ। अहिलेका सत्ता सञ्चालक राजनीतिक दलहरूको मनोबल खस्किएको छ, अलोकप्रियता बढ्दो छ, असफलता चुलिँदो छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्र पनि यी सत्तामा अहिले रमाइरहेका राजनीतिक दलका नेताहरूसँग सन्तुष्ट भएको देखिँदैन। चाहे छिमेकी देशहरूको सन्दर्भमा जाउँ, चाहे अलि दूरदराजका राजनीतिक सन्दर्भमा कुरा गर्दाखेरि दूरदराजकै देशका शासकहरू पनि नेपालका अहिले सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूसँग सन्तुष्ट भएको, खुसी भएको र यिनीहरूको आचरणको, यिनीहरूको क्रियाकलापको कारणले गर्दाखेरि सहयोग गर्दै आएको सहयोग पनि निरन्तरता दिने कि नदिने भन्ने दुविधामा गइरहेका छन्। उदाहरणको लागि अमेरिकालाई लिन सक्छौँ हामीले। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा भइरहेको युएसएड मार्फतको जो लगानी हो त्यो लगानी फ्रड लगानी भयो, प्रष्ट रूपमा खुले। कसलाई भनियो फ्रड? आत्मसमीक्षा गर्नुहोस्। राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्ने विषय हो। त्यो फ्रड को हो? अहिले सत्तामा जो छ त्यही हो, हिजो सत्तामा जो थियो त्यही हो। सत्तामा रहेका राजनीतिक दलका नेताहरूले युएसएड मार्फत नेपालमा आएको जो लगानी हो त्यो लगानीमा बेइमानी गरे। जुन क्षेत्रमा लगानी गर्ने भनेर आएको थियो त्यो क्षेत्रमा लगानी नगरेर त्यसको दुरुपयोग गरियो। त्यो दुरुपयोगको परिणाम हो कि नेपाल अहिले पनि दरिद्र मुलुकको रूपमा चित्रण भइरहेको छ। अमेरिकाले गरेको लगानीको सदुपयोग मात्रै भइदिएको भए, युरोपियन युनियनहरूले गरेको लगानीको सदुपयोग मात्र भइदिएको भए, अथवा आइएमएफ लगायतका दाता सङ्गठनहरू, दाता राष्ट्रहरू, दाता संस्थाहरू जता जताबाट जो लगानी भएर आयो त्यो लगानी हुँदै आएको रकम यदि सदुपयोग भइदिएको भए नेपालले त कायापलट गर्थ्यो। विकासको गतिमा नेपाल धेरै अगाडि बढिसक्यो हुन्थ्यो। तर अहिले पनि नेपाल किन कङ्गाल भइरहेको छ? किन नेपाली जनता दरिद्र जनताको रूपमा रूपान्तरित भइरहेका छन्? नेपाली जनतालाई शरणार्थी बनाएर कहिले पठाउन खोज्ने, कहिले भिजिट भिसाको नाममा मानव तस्करी गरेर सरकार नाङ्गिन पुग्ने, यी गतिविधिहरूबाट हेरिरहेको छ, निहालिरहेको छ संसारले कि राष्ट्रिय स्वतन्त्र पार्टी यिनै विकृति, विसङ्गति र व्यथितिहरूलाई प्रहार केन्द्रित गर्दै आवाज उठाइरहेको छ र सङ्गठन विस्तार गरिरहेको छ। यो पार्टीले केही चमत्कारिक ढङ्गले आफ्नो पार्टीलाई जनताको बीचमा स्थापित पनि गरिरहेको छ भन्ने कुरा त अन्तर्राष्ट्रिय जगतले बुझिरहेको छ। त्यसकारण मैले हिजो चर्चा गरेको थिएँ, पुराना भनिएका राजनीतिक दलका नेताहरूले जुन ढङ्गले, जुन शैलीले शासन सत्ता सञ्चालन गरिराख्नु भएको छ, यो तरिकाले शासन सत्ता सञ्चालन गर्दै गर्दा तपाईँहरू सिद्धिने बाहेक अरू उपाय छैन। तपाईँहरू सुध्रिने अवसरलाई तपाईँहरूले चुकाइरहनु भएको छ, अवसर छोप्न सकिराख्नु भएको छैन। तपाईँहरू सच्चिने अवसर छोप्न नसक्दा सकिने बाहेक तपाईँहरूको अगाडि केही पनि विकल्प देखिएको छैन। अहिले जनताका बीचमा जाने हो भने शेरबहादुर देउवाजी, आरजु देउवाजी, केपी ओलीजी, प्रचण्डजी, माधव कुमार नेपालजी, कोही पनि जनताका बीचमा प्रशंसा गर्न लायकको नेता कोही पनि हुनुहुन्न। जनताले घृणा गर्छन्। किन घृणा गर्छन्? घृणा गर्नुपर्ने कारण के पर्यो? त्यो तपाईँहरूले आफै आत्मसमीक्षा गर्ने कुरा हो। जनताको चाहना एकातिर छ, तपाईँहरूको कार्यशैली अर्कोतिर छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थलाई मात्र ध्यान दिनुभएको छ तपाईँहरूले। एउटा उदाहरण मैले राख्न सक्छु कि माओवादीमा सक्रिय भएर लागेका र नेकपा एमालेमा पनि सक्रिय हुँदै केन्द्रीय सदस्यको भूमिकासम्ममा पुगेका दुर्गा प्रसाईले भुइँ मान्छेका आवाजलाई उठाउँदाखेरि, भुइँ मान्छे भन्नासाथ मिटर ब्याजबाट पीडित जनता, लघु वित्तबाट पीडित जनता, सहकारीबाट पीडित जनता, बैंक तथा वित्तीय संस्थाहरूबाट पीडित जनता, जनता लुटिए, जनतालाई उद्धार गर, लुटिएका जनतालाई न्याय देऊ आवाज उठाएका थिए दुर्गा प्रसाईले। यो आवाजलाई तत्काल सुनिदिएको भए समस्या चुलिने थिएन। दुर्गा प्रसाईले अर्को ठोकुवा गरेका थिए, बैंकहरू डुब्दैछन्, सहकारी सञ्चालकहरू भाग्दैछन्, व्यापार चौपट हुँदैछ, जति पनि व्यापारिक घरानाका पसलहरू हुन्, जति पनि व्यापारिक कम्प्लेक्सका पसलहरू हुन्, ती सबै पसलका सटरहरू बन्द हुने दिन आउँदैछन्। ठोकुवा गरेका थिए त दुर्गा प्रसाईले। यो ठोकुवा भनेको सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूलाई उनले सन्देश दिएका थिए, खबरदारी गरेका थिए, तर खबरदारी पूर्ण सन्देश थियो त्यो। त्यो खबरदारी पूर्ण सन्देशलाई राजावादी कित्तातिर धकेल्ने काम गरियो। सुरुवातमा त दुर्गा प्रसाईले राजाको आडमा राजनीति गर्न खोजेका थिएनन् नि, उनले भुइँ मान्छेको एउटा संरक्षकको रूपमा आफूलाई प्रस्तुत गर्दै अगाडि बढ्न खोजेका थिए। सुनवाई भएन कतै पनि, जनता लुटिएकै थिए, पछि पुष्टि हुँदै गयो, मिटर ब्याज सञ्चालकहरूबाट लुटिएकै थिए, लघु वित्त सञ्चालकहरूबाट लुटिएकै थिए, सहकारीहरूबाट लुटिएको पारदर्शी छ, सबै भागाभाग गरेका छन्, त्यो भागाभाग हुँदैछ, सहकारीका सञ्चालकहरू भाग्दैछन् भनेर दुर्गा प्रसाईले सार्वजनिक रूपमै अभिव्यक्ति दिँदै आएका थिए। तर सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले त्यो खबरदारीलाई सूचनाको रूपमा होइन, विरोधको रूपमा ग्रहण गरिदिए। त्यो विरोधको रूपमा ग्रहण गरेर दुर्गा प्रसाईलाई राजावादी कित्तामा एक गर्दै धकेल्दै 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 राजावादी कित्तामा धकेलिदिए। जे विषय उठान भइरहेको हुन्छ त्यो विषयलाई सम्बोधन गरेर अनुसन्धान गर्ने, छानबिन गर्ने, तथ्य के हो बुझ्ने, तथ्य छ कि छैन भन्ने कुरा बरु जानकारी प्राप्त गर्ने सम्बन्धित व्यक्तिले ल्याएको विषयलाई, त्यसतर्फ सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको, शासकहरूको भूमिकामा रहेका नेताहरूको यो पटक्कै पनि आचरण देखिएन। पछि आएर दिलभूषण पाठकले युट्युबमा आफ्नो प्रस्तुति दिए। शेरबहादुर देउवा र आरजु देउवाका सुपुत्र जयवीर देउवा होटेल हिल्टनको स्वामित्व सम्बन्धमा केही चर्चा गरे। सञ्चार माध्यमहरूमा आएको समाचारलाई आधार बनाएर उनले चर्चा गरेका छन्, त्यो समाचारहरूमा आएको छ भनेर पनि बोलेका छन्। त्यो चर्चा गर्ने क्रममा उनले होटेल हिल्टनका मालिक साहिल अग्रवालले सार्वजनिक गरेको प्रेस विज्ञप्तिलाई पनि ठाउँ दिएका छन्। मैले जयवीर देउवालाई मेरो होटेल बिक्री गरेको छैन भनेर सार्वजनिक गरेको प्रेस विज्ञप्तिलाई पनि पाठकले ठाउँ दिएकै छन्। पत्रकारको भूमिका के हो? पत्रकारको कर्तव्य के हो? काम के हो? सूचना दिने हो। समाचारहरूमा यस्तो आइरहेको छ, तर यस्तो समाचारको खण्डन हिल्टन होटेलका मालिक साहिल अग्रवालले गरेका छन्, प्रष्ट रूपमा दिएका छन्। अनि यसमा शेरबहादुर देउवाका छोरा आरजु राणाका छोरा जयवीर देउवाले उजुरी गर्ने, उजुरी गरेपछि प्रहरी प्रभावित होला कि नहोला, अदालत प्रभावित होला कि नहोला, गृह मन्त्रालय प्रभावित होला कि नहोला, यो गम्भीरतापूर्वक सोच्न पर्ने विषय हो नि त। राज्य सञ्चालक राजनीतिक दलको प्रमुख दल मानिन्छ नेपाली कांग्रेस अहिलेको सत्ता सञ्चालक राजनीतिक दलहरू मध्येमा। त नेपाली कांग्रेसको नेतृत्व पंक्ति नै जाइलाग्नु भनेको राज्य जाइलाग्यो। राज्य जाइलागेपछि दिलभूषण पाठकको हालत के हुन्छ? अहिले रमा बस्नेतलाई प्रधानमन्त्री केपी ओलीको कार्यशैलीको विरुद्धमा उनले खरो टिप्पणी गरिन्। उखाने भनेर हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई त जसले पनि भनिराखेका छन् नि त। एउटा अभिभावकलाई जुनसुकै शब्दले पनि सम्बोधन गर्न सकिन्छ। केपी ओली अहिले हाम्रो देशको अभिभावक, अभिभावकको कार्यशैली चित्त बुझेन भने जे पनि भन्न सकिन्छ। उहाँले भाषण गर्ने बेलामा उखान टुक्का हाल्ने गर्नुहुन्छ। उखान टुक्का हाल्ने व्यक्तिलाई उखाने भन्नु के फरक पर्यो? कमसेकम प्रधानमन्त्री केपी शर्मा ओलीले गलत काम गर्नुहुन्छ भने गलत कामको विरोध गरेर त आउनुहोस्। गलत कामको किन समर्थन गर्नुहुन्छ तपाईँहरू? म झोले हुँ भनेर केपी ओलीले भन्दाखेरि सबै पार्टी पंक्तिले म झोले हुँ भन्न थाल्नुभयो। अब यही शब्दलाई रमा बस्नेतले ए उखानेका गुखानेहरू हो, कमसेकम बुझ त भनेर बोलिन्। अब यही बोलेकोमा उनलाई साइबर कानुन लाग्यो, साइबर कानुनमा गिरफ्तार गरिएको छ, कारवाही गरिएको छ। सचेत गराएर पठाइदिए पनि हुन्थ्यो। यो गर्न हुँदैन, यो नगर्नुहोस्, यसरी भन्नु हुँदैन भने पनि हुन्छ। साइबर कानुन आकर्षित हुने कस्तो काममा? प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई गाली गर्दाखेरि साइबर कानुन लाग्छ कि लाग्दैन? मैले पहिले चर्चा गरेको थिएँ। संसदको बैठकमा नेपाली कांग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले रवि लामिछानेका विरुद्धमा रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण मैले कहाँ पेश गरौँ भनेर एउटा कागजको चिरकटो हल्लाउनु भएको थियो। त्यो कागजको चिरकटो कहाँ छ? रवि लामिछानेका विरुद्धमा त्यो तथाकथित सहकारी ठगी गरेको प्रमाण भनेर हल्लाएको चिरकटो त कहीँ पनि देखिएन नि त। गगन थापालाई साइबर क्राइम लाग्ने कि नलाग्ने, साइबर कानुन आकर्षित हुने कि नहुने, हुनुपर्ने होइन र? नक्कली कागजलाई, एउटा नक्कली प्रमाणलाई प्रमाण भनेर जेलसम्म जानुपर्ने, जेल बस्नुपर्ने परिस्थितिको सिर्जना कसले गर्यो? गगन थापाले हो कि होइन? यो राजनीतिक सोच हो, यो राजनीतिक व्यवहार हो, यसलाई राजनीतिक व्यवहार मानिदिनुपर्छ। हिजोको जो अपिल सार्वजनिक भएको छ रवि लामिछानेको तर्फबाट, त्यो अपिलमा पनि स्पष्ट रूपमा रवि लामिछानेले लेखेका छन् कि गोर्खा मिडिया प्रालीमा मैले काम गरिनँ भनेको छैन, मैले कतैबाट रकम ल्याएको कुरो कतैबाट पनि पुष्टि भएको छैन, सहकारीको रकम पनि अपचलन गरेका छैन, मैले कुनै सहकारीबाट गोर्खा मिडियामा मैले रकम ल्याउन कुनै ठाउँबाट भूमिका निर्वाह गरेको पनि छैन, कुनै पत्राचार गरेको छैन, कुनै निर्णय गरेको छैन, कुनै सम्झौता गरेको छैन, यो कतै केही प्रमाण भेटिएको छैन। अनि मलाई कहाँबाट सहकारी ठगीको आरोप लाग्यो? यो आरोपमा मैले किन जेल जीवन बिताउनु परिरहेको छ? मैले न्याय कहाँबाट पाउने हो? दिक्क लाग्दो अवस्था होइन त दर्शकवृन्द यो रवि लामिछानेको लागि। जो सुकै व्यक्तिले अहिले रवि लामिछानेको नियति भोग्नु पर्यो भने त्यसको अवस्था के हुने हो? रवि लामिछानेको विरुद्धमा खुच्चिङ गर्नेहरूलाई मैले हिजो चर्चा गरेको थिएँ। रवि लामिछानेको बारेमा जति पनि उठेका छन् 10वटा प्रश्न, त्यो 10वटा प्रश्नको सटिक ढङ्गले रवि लामिछानेले 10वटा प्रश्नको एक एक सबैलाई चित्त बुझाउने गरी जवाब दिएका छन्। त्यो जवाफमा प्रश्न उठाउने ठाउँ छैन त। किन रवि लामिछाने जेलमा गए? मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। मेरो 42-43 वर्षको पत्रकारिताले मैले भेट्टाएन। मेरो लामो समयको कानुन व्यवसाय पनि गरेँ मैले अधिवक्ताको हैसियतबाट। त्यो कानुन व्यवसायको दौरानमा काम गरेको कानुनको विद्यार्थीको कानुनको ज्ञानको अनुभवको आधारमा पनि, अभ्यासको आधारमा पनि मैले निकै विश्लेषण गरेँ किन रवि लामिछाने जेलमा गए। जिल्ला अदालतबाट धरौटीमा गलत थियो, मैले तत्कालै भनेको थिएँ यो धरौटी माग्नुपर्ने आवश्यकतै होइन, धरौटीको विरुद्धमा रवि लामिछाने तुरन्त जानुपर्छ उच्च अदालतमा भनेर मैले भनेको थिएँ। तर ढिलो गए, ढिलो गए पनि न्याय पाउलान् भन्ने आश लागेको थियो मलाई, तर न्याय पाएनन् उनले। उनलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने अनि सर्वोच्चबाट पनि त्यसैले अनुमोदन पायो, सदर भयो त्यो। किन सदर भयो म चकित छु। कुन सहकारीको रकम रवि लामिछानेले अपचलन गरे? कुन सहकारीमा सञ्चालकको भूमिकामा रहे रवि लामिछाने? कुन सहकारीमा कर्जा पाउँ भनेर निवेदन दिए रवि लामिछानेले? कुन सहकारीमा रवि लामिछानेले कर्जा बुझिलिएको दस्तखत फेला परेको छ? कहीँ पनि छैन। अनि सर्वोच्च अदालतको आदेशबाट समेत जेल, योभन्दा घोर अन्याय, योभन्दा न्याय मरेको अवस्था के हुन्छ? रवि लामिछानेको लागि न्याय मरेको बाहेक अरू केही पनि भन्न सकिन्न। मैले बारम्बार भन्ने गरेको छु, फौजदारी न्यायको सर्वमान्य सिद्धान्त हो, दशौं अपराधीहरू छुटुन् तर एक पनि निरपराध व्यक्तिले, निर्दोष व्यक्तिले सजाय भोग्न नपरोस्। तर रवि लामिछाने मैले बारम्बार भनिरहन्छु, उनी दोषी छैनन्, उनी सहकारी ठग होइनन्, उनी सङ्गठित अपराधी होइनन्, उनले सम्पत्ति शुद्धिकरणको अपराध गरेका छैनन्, तर पनि अहिले जेल चलान गरिएका छन् सर्वोच्च अदालतको संयुक्त इजलासको समेत आदेशबाट। न्याय कहाँबाट पाउने? दर्शकवृन्द, यो देशभित्रको राजनीति बीच मैले एउटा सानो दृष्टान्त दिन्छु। मैले माइट is right को परिणाम के हुन्छ भन्ने कुरा। एक जमाना थियो इजरायलले हमास र प्यालेस्टाइनका विरुद्धमा के गरेको थियो, हामी सम्झना गरौँ त। हमासलाई सिद्ध्याउने काम गर्यो। प्यालेस्टाइनी र हमासका नागरिकहरू बाँच्ने अधिकार छैन भन्ने शैलीमा इजरायलको शासक प्रस्तुत भए। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यस्तो राक्षसी चरित्र प्रदर्शन गरेका थिए हमास र प्यालेस्टाइनका विरुद्धमा, जसको परिणाम उनले भोग्लान् भनेर सोचिएको थियो। माइट is राइटको परिणाम आउँछ, बदलाको भावनामा शिकार बन्नुपर्छ जो पनि। आज इजरायलका जनता Iran forgive us, Iran forgive us, Iran forgive us भनेर सडकमा नाराबाजी गरिरहेका छन् इजरायली जनताले। आज इजरायलका प्रधानमन्त्रीले मानव अधिकारको कुरा गर्नुपर्ने अवस्था भइरहेको छ। नेतन्याहुले हमास र प्यालेस्टाइनको विरुद्धमा आक्रमण गर्दा, इरानमा आक्रमण गर्दा नेतन्याहुले मानव अधिकार हेरेका थिए। आज इरानले तहस नहस बनाइदिएको छ इजरायललाई, जसको परिणाम स्वयं नेतन्याहुले मानव अधिकारको गुहार गर्नुभएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको राजधानी तेहरानलाई खाली गर, अब इजरायलले तेहरानमा सत्यानाशको दिन आउने गरिकन आक्रमण गर्दैछ भनेर उद्घोष गरेका थिए। तर इरानका नेता खामेनीले इरानलाई यस्तो अब्बल दर्जाको देशको रूपमा उभ्याइदिए। अन्यायको विरुद्धमा म लड्छु, बरु समाप्त हुनु परे समाप्त हुन्छु, अन्यायको विरुद्धमा म लड्छु। रवि लामिछानेले जेलबाट यस्तै खामेनीकै जस्तो प्रतिबद्धताको अभिव्यक्ति दिएका छन्। म जेलमै सडेर मर्न परे पनि मर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू तेस्रो वार्षिक उत्सव मनाउँदै गर्नुहोस्, तपाईहरू जनताका बीचमा जानुहोस्, जनताबाट हस्ताक्षर अभियान चलाउनुहोस्, अदालतबाट मैले न्याय पाइनँ। यो अपिल मार्फत रवि लामिछानेले सार्वजनिक गरेका छन्। यो गम्भीर विषय हो, सरकार गम्भीर बन्नुपर्छ। अदालत सरकारबाट प्रभावित भयो कि अथवा सरकारले अदालतलाई प्रभावित पार्यो कि रवि लामिछाने विरुद्ध सरकारले जो राजनीतिक प्रतिशोधको व्यवहार गरेको थियो, यो राजनीतिक प्रतिशोधको व्यवहारले राम्रो सन्देश दिएको छैन। अदालतहरू अहिले न्यायाधीशहरू विभिन्न जिल्लाहरूमा विवादित भइरहेका छन्, उजुरी परिरहेको छ, न्याय परिषदमा उजुरी परिरहेको छ, न्यायाधीशहरू छानबिनको दायरामा तानिँदैछन्। यी घटनाक्रमहरूले पनि अदालतप्रति जनतामा अनास्था पैदा गराउने काम बढ्दै गइरहेको छ। न्यायमूर्तिहरूको आदेश, न्यायमूर्तिहरूबाट हुने फैसला अदालतप्रति आस्था बढाउने वा आस्था घटाउने काममा निर्णायक बन्न जान्छ। त्यसले गर्दा न्यायमूर्तिहरू पनि गम्भीर बन्नुपर्ने हुन्छ। कुनै व्यक्तिको विरुद्धमा निर्णय गर्दा न्याय गर्दैछु कि अन्याय गर्दैछु त्यो हेर्ने कुरा हो। अदालत अन्तिम न्याय दिने ठाउँ हो। अन्तिम न्याय दिने ठाउँले पनि अन्याय गरिदियो भने न्याय माग्न कहाँ जाने? परिस्थिति त जटिल हो। त्यसले गर्दा परिस्थिति माइट is राइटको अवस्थातिर सिर्जना हुन जान्छ। इजरायलले जे जस्ता गतिविधिहरू गरेको थियो त्यो संसारका धेरै धनाढ्य मुलुकहरूबाट अनुमोदित भइरहेको थियो। आज इरानले जे गरिरहेको छ इजरायलका विरुद्धमा त्यो संसारका धेरै मुलुकहरूबाट अनुमोदन पाइरहेको छ त्यसले पनि। त्यसले गर्दा सत्तामा जो रहन्छ त्यसलाई अदालतहरूबाट पनि अनुमोदन गर्दै जाने हो भने जे जे गर्छ सरकारले माइट is राइटको गतिविधि गर्दै जाला, नागरिकहरूलाई थुन्दै जाला, जेल हाल्दै जाला, जबरजस्ती नक्कली मुद्दा लगाउँदै जाला, अनि अदालतहरूबाट पनि अनुमोदन हुँदै जाने, त्यसलाई मान्यता दिँदै जाने हो भने नागरिकहरू त मर्ने नभए कसरी बाँच्ने नागरिक? अनि मर्ता क्या नै कर्ता। माइट is राइटको अवस्थातिर नागरिकहरू घिसारिनुपर्ने परिस्थिति विकास हुन्छ। यस्तै परिस्थितिको विकास हो 2052 साल फागुन 1 गतेदेखि तत्कालीन नेकपा माओवादीले थालेको जनयुद्ध र पछि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले थालेको विद्रोह लगायतका विद्रोहको परिस्थिति भोलि फेरि अरू कुनै राजनीतिक दलले सुरुवात गर्नु नपरोस्। यो सवालमा सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्छ। सबै राजनीतिक दलका नेताहरू आत्मसमीक्षा गर्नुहोस्। एकले अर्कालाई निषेध गर्ने काम कसैले नगर्नुहोस्। सबैले सबैको अस्तित्वलाई स्वीकार गर्दै कसैप्रति अन्याय होइन न्याय गर्ने वातावरण सिर्जना गरौँ। सबै नेताहरूले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।